नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार कार्तिक 16 गते 2082 साल। आज भने नेप्से 30.75 अङ्कले बढेर 2631.14 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुको 10 मिनट अलिकति गिरावट भयो। आज प्रियवनमा पनि राम्रो स्पाइक भएको थियो होइन, तर सुरुकै 10 मिनटमा चाहिँ फल भयो। तर त्यसपछि भने बुलिस मारुबुजुमा वृद्धि थियो लगभग 1:30 बजेसम्म, तर त्यो बुलिस मारुबुजु नै सस्टेन हुन चाहिँ सकेन, अलिकति गिरावट देखियो 2640-50 तिरको आसपासमा। तर पनि जुन सेकेन्डरी डिस्ट्रिब्युसन 1:30 बजेदेखि चलेको थियो त्यो चाहिँ अलिकति सम्हालिएरै क्लोजिङ दिएको छ। यो पनि एउटा सर्ट टर्म सकारात्मक लय भनेर पनि हामीले बुझ्न सक्छौँ, अथवा अझै पनि केही पोजिटिभिटीको चाहिँ आशा हामीले राख्न सकिने सिनेरियो छ। अब प्राइस एक्सन हेर्दै गर्दाखेरि पनि हामी एकदमै बलियो रेसिस्टेन्सलाई तोडेर भर्खर अघिल्लो कारोबार दिन मात्रै ब्रेकआउट दिएको थियो होइन, 2600मा सस्टेन गर्यो। त्यसपछि आज रिटेस्ट पनि फेल गरेर होइन अगाडितिर बढेको छ, गिरावट भएन। यो हेर्दै गर्दाखेरि र जुन तरिकाले टर्नओभरमा पनि स्पाइक देखेका छौँ हामीले लगातार होइन, जब जब बजार माथितिर जाँदैछ, आज त झन्डै 9 अर्बकै कारोबार भयो, 9 अर्ब 20 करोडको कारोबार भयो। यो हेर्दा पनि लगानीकर्ताको सेन्टिमेन्ट पनि अलिकति मासमै पोजिटिभ हुन खोजेको हो कि भन्ने पनि देखाउँछ। भने अब चाहिँ हामीले के स्ट्राटेजी अपनाउने हो त? अब अहिलेसम्म नकिनेकाहरूले पनि एग्रेसिभली इन्ट्री गर्ने अथवा अलिअलि अस्तिसम्म 30-40% इन्ट्री गरेकाहरूले पनि अब एग्रेसिभली अगाडि बढ्ने बेला हो या चाहिँ सेलिङको लागि नै स्ट्राटेजी बनाउने बेला हो त? टेक्निकली के सिनेरियो देखिन्छ, अहिलेको सेक्टर वाइज सिनेरियो के छ, हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर र एकचोटि नेप्सेको समरीतर्फ अगाडि बढौँ। आज 9 अर्ब 20 करोडको कारोबार भएको छ भने लगभग 2 करोड 97 लाख जस्ता सेयर कारोबार भएका छन्। 205वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने टिपिसी भयो, एसएलबिएसएल, पिपिएल, पिएमएचपिएल, जियुएफएल, जिएमएफआइएल, युएसएल यी कम्पनीमा पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ र 42वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि केकेएचसी, एचपिपिएल, एनएमआइसी, ग्लोबल आइएमई, एएलबिएसएल यी कम्पनीमा सर्वाधिक फल छ र 3वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्, बिएनटी, प्रभु र युपिसिएल। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एचबिएलको प्रोमोटर सेयर, त्यसै गरी युएनएचपिएल, बिपिसिएल, राधी र एनआरएनमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी भोल्युमको हिसाबले हेर्ने हो भने एचबिएलको प्रोमोटर, युएनएचपिएल, एनजिपिएल, एसपिडिएल, पिपिएलमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सनको हिसाबले पनि हेर्ने हो भने एचबिएल, एसपिडिएल, युएनएचपिएल, एचआरइएल र दोर्दीमा चाहिँ आज सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ हामीले देख्न सक्छौँ। अब जुन चाहिँ स्टक यो तिनटै टप टर्नओभरमा पनि, टप भोल्युममा पनि र टप ट्रान्ज्याक्सनमा पनि पर्छ, त्यसलाई चाहिँ हामीले एउटा मास सेन्टिमेन्ट र ह्युज भोलाटालिटी यसमा चलिरहेको छ र त्यसमा एउटा मास सेन्टिमेन्टको पनि रियाक्सन छ होइन, बढाएको मात्रै अन्तिममा मात्रै उडाएको होइन। जस्तो कुनै कुनै स्टकहरू अन्तिममा 10% सर्किट लाग्छ, तर त्यो टप टर्नओभर टप भोल्युममा त पर्दैन, टप ट्रान्ज्याक्सनमा त पर्दैन नि त। त्यो हिसाबले तिनटै स्टक यदि एउटा कुनै स्टक यो तिनटै कलमभित्र पर्छ, टप टर्नओभर, टप भोल्युम र टप ट्रान्ज्याक्सनमा भने त्यसमा पब्लिक पार्टिसिपेसन म्यासिभ छ भनेर पनि हामीले बुझ्न सकियो। गिरावट अथवा एकदमै सर्ट टर्म क्विक स्पाइक अथवा क्विक फलको चाहिँ सम्भावना चाहिँ कमजोर हुन्छ, पब्लिक पार्टिसिपेसन स्ट्रङ छ भनेर बुझ्न पर्यो है। त्यसरी पनि हेर्न सकिन्छ। एउटा सिम्पल स्ट्राटेजी स्टक चुज गर्नको लागि ट्रेडरहरूको लागि चाहिँ यही तिनवटा स्टक, यो तिनवटा कलमभित्र परेको स्टकलाई होइन अलिकति एनालाइज गरेर पनि हामीले बाइङको डिसिजन गर्न सक्छौँ। त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिकै छ। अब आज लगभग 68,000 ट्रान्ज्याक्सन भएको छ भने 319वटा स्क्रिपको कारोबार भएको छ र ओभरअलमा बजारको क्यापिटलाइजेसन लगभग हामी 44 खर्बको आसपासमा पुगिसकेका छौँ। क्यापिटलाइजेसनको हिसाबले, सर्ट टर्म इन्ट्रीको हिसाबले सकारात्मक सम्पूर्ण ब्रेकआउट हामीले अघिल्लो कारोबार दिन नै देखिसकेका हो। अब अहिलेको लागि जुन हाम्रो स्ट्राटेजी यहीँको स्पाइकदेखि नै छ, त्यो अनुसारको हाम्रो स्ट्राटेजी भनेको 2650-60 होइन, यो 2600लाई तोडिसकेपछिको अर्को मेजर रेसिस्टेन्स भनेको 2650-60को एरियातिर छ। यसको हामी नजिक नजिकै छौँ, अब हेरौँ त्यो एरियामा। तर जुन तरिकाको मोमेन्टम, जुन तरिकाको माहौल अहिले देखिरहेका छौँ त्यो हेर्दाखेरि चाहिँ ब्रेकआउट दिएर त्योभन्दा माथिको अर्को रेसिस्टेन्स भनेको 2740सम्म चाहिँ जाने सम्भावना बढी देखिरहेको छ, त्यो पनि हामीले ख्याल गर्नु पर्यो। एकदमै एउटा सेलिङको लागि एकदम तमतयार अवस्थामा होइन, तर अल्टिमेटली होइन अब एउटा माइन्डसेट चाहिँ एक ठाउँमा ठिकै छ, 2650-60तिर अलिअलि केही रियाक्सन आयो भने चाहिँ पार्सियल सेलिङ चाहिँ म गर्नुपर्ने हुनसक्छ भनेर माइन्डसेट बनाउने हो भने चाहिँ त्यतिखेर फल हुँदाखेरि हामीमा एउटा प्यानिक सेलिङको अवस्था चाहिँ नआउन सक्छ। त्यो हिसाबले स्ट्राटेजी बनाउन सकियो। तर त्यस्तो सेलिङको लागि आत्तिनुपर्ने खालको सिनेरियो चाहिँ तत्कालै देखिँदैन है। मजाको एकदमै राम्रो सकारात्मक माहौल अहिले हामीले देख्न सक्छौँ। ल ठिक छ। अब त्यसो भए के छ त प्राइस एक्सनबाट त हामी एकदमै सकारात्मक नै छौँ। टेक्निकल चार्ट हेरौँ।
जस्तो एआईबाट पनि हेर्ने भने अहिलेसम्म बाई सिग्नल जेनेरेट भएको अवस्था देखिएन यहाँनिर, तर आइसकेको हो खासमा बाई सिग्नल चाहिँ होइन। यो एकचोटि रिफ्रेस नै गरेर हेरौँ, होइन भने बेलुकासम्म रिफ्रेस भएर आइसकेको हुन्छ। एआई सिग्नलबाट पनि बाई सिग्नल जेनेरेट भइसकेको छ। प्राइस एक्सनबाट, पिओसीको रेन्जबाट जेसुकै इन्डिकेटर हेर्ने भने पनि हाम्रो बाई सिग्नल अघिल्लो कारोबार दिन नै भ्यालिड भइसकेको छ र एकदमै पोजिटिभ पनि देखियो है त भोल्युमलाई पनि। अब हामी टेक्निकल चार्टतर्फ चाहिँ जाउँ, के छ प्राइस एक्सनमा धेरै हामीले ध्यान दिएनौँ र यतातिर हेर्ने हो भने टेक्निकलमा पनि हाम्रो यहीँनिरबाट जुन बाई सिग्नल जेनेरेट भएको थियो त्यो नै भ्यालिड भयो, सेलिङ इन्डिकेसन नै आएन। सामान्य प्रफिट बुकिङ पछि नै बजारले इन्गल्फ गर्दै मोमेन्टम छ है, हामीसँग अझै पनि मोमेन्टम नेगेटिभ भइसकेको छैन भन्ने कन्फर्मेसन अघिल्लो कारोबार दिन दियो र कन्टिन्युएसनले त्यसलाई भ्यालिड पनि पारिदिएको अवस्था छ। एमएबाट त जुन बाई हामीले उ यहाँनिर गरेका थियौँ नि 2515 को ब्रेकआउट पछिको होइन, 2512-13 को ब्रेकआउट पछि त्यो नै भ्यालिड छ, आत्तिन पर्ने केही पनि सिनारियो छैन। जुन दिन यसै गरी क्यान्डलले एमएलाई फेरि ब्रेकडाउन दिएको इन्डिकेसन पाउँछौँ, यसरी तोडेको इन्डिकेसन पाउँछौँ, त्यसपछि हामीले सेलिङ गर्ने हो। त्यस्तो सिनारियो देखेपछि भिडियोमा पनि हामी चर्चा गरि नै हाल्छौँ। ल अब चाहिँ बेच्ने बेला भयो है भनेर। अब के छ पिभटको हेर्ने हो भने नोभेम्बरको पिभट आइसकेको छ र आज नोभेम्बरको पहिलो कारोबार दिन पनि हो। त्यो हिसाबले हाम्रो पिक पोइन्टभन्दा माथि नै सस्टेन गरेको छ। यो सकारात्मक एउटा सुरुवातको रूपमा मान्न सक्छौँ हामीले। र टार्गेट हेर्ने हो भने जुन अघि हामीले चर्चा गऱ्यौँ नि 2650-60 को, त्यो नै रेजिस्टेन्स 1 देखिन्छ हामीले पिभट वाइज पनि। भनेपछि 2650-60 को आसपासमा चाहिँ जुन यो अब साइडवेजको मिडल साइडवेजको पिओसीको रेन्ज भनौँ होइन, यो रेन्जमा चाहिँ रियाक्सन आउन सक्ने पोसिबिलिटी छ, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। R1 र R2 को ग्याप नजिकै छ, सो यो स्पाइक दिएको खण्डमा चाहिँ हामीले 2710 सम्मको पोसिबिलिटी एकदमै धेरै देख्छौँ, त्यो पनि ख्याल गर्नु पऱ्यो है त। पिभटबाट 2650-60 मा अलिकति होइन गिरावट आउँछ कि अथवा यस्तै प्रफिट बुकिङ चल्छ कि भन्ने खालको सिनेरियो छ, तर मोमेन्टमले ब्रेकआउटतिर अगाडि बढ्छ भने एग्रेसिभनेस अझै बढाउनु पऱ्यो हामीले, त्यसरी बुझ्नु पऱ्यो है त। त्यसले त झन् बुलिस स्ट्रेन्थ अझै एग्रेसिभ छ, रियाक्सन रेसिस्टेन्समा पनि रियाक्सन आउँदैन भने त झनै एग्रेसिभली इन्ट्री गर्नु पऱ्यो, त्यसरी बुझ्न सकिन्छ। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्डलाई ब्रेकआउट अब भ्यालिड नै भइसकेको छ, भोल्युमको पनि साथ छ, सो बुलिङ्गर ब्यान्डबाट त क्लियर कट बाई सिग्नल भन्न सकियो। त्यसै गरी सुपर ट्रेन्ड हेर्ने हो भने पनि अघिल्लो कारोबार दिन हामीलाई बाई सिग्नल आइसकेको छ र अल्टिमेटली भ्यालिड पनि भइसकेको छ आज। भनेपछि बाइङको लागि हेर्न पर्ने खालको सिनारियो, कुर्न पर्ने इन्डिकेसन त्यस्तो केही पनि देखिँदैन मजाले होइन। यहाँ तल नकिनेर इन वेट गरेकाहरूको लागि पनि मजाको एउटा कन्फर्मेसन भ्यालिड भइसकेको अवस्था भनेर बुझ्नु पऱ्यो। डन चेन हेर्ने हो भने पनि मजाको मिडल च्यानल ब्रेक भइसकेको छ होइन, इन्ट्रीको लागि हेर्नु पऱ्यो। इचिमोकुमा चाहिँ अझैसम्म मिड टर्ममा चाहिँ त्यस्तो रिभर्सल भइसकेको इन्डिकेसन छैन, तर यसले भनेको अराउन्ड यो 2660-70 यो आसपासतिरको जब यो क्लाउडको रेन्जलाई टच गर्छ त्यसपछि रियाक्सन आउने पोसिबिलिटी हाई हुन्छ होइन। एउटा पिओसी चाहिँ फर्मेसन हुँदैछ है बिस्तारै, जस्तो यहाँ ग्याप पनि छ, त्यसपछि यो साइडवेजको पनि पिओसीको रेन्ज होइन, हाई फर्मेसनहरू भएको रेन्ज भयो, अस्ति भर्खरको पनि हाई है 2680मा छ। अब मिड टर्म इन्डिकेटरहरूको पनि रेसिस्टेन्सको एरिया 2680मा छ। त्यो हेर्दाखेरि चाहिँ 2660 50 होइन, यो 2660 भन्दा अलिकति माथि आसपासमा गइसकेपछि चाहिँ सेलिङ आउन सक्छ कि भन्ने एउटा प्रोभाबिलिटी बढाएको छ, त्यो चाहिँ हामीले हेर्न पऱ्यो है वेटेज। ल ठिक छ, इएमए क्रस पनि हेर्ने हो भने आज अब हाम्रो एमएलएनलाई पनि ब्रेकआउट दिएर माथि गइसकेको छ भने अब यहाँनिर वेट गरिरहेका लगानीकर्ताहरूको लागि पनि एउटा फ्रेस इन्ट्रीको इन्डिकेसन अथवा पहिले किनिसकेका छौँ भने पनि एग्रेसिभली अझै इन्ट्री गर्ने इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। टेक्निकल्ली त बजार एकदमै सकारात्मक, एकदमै खरिदमय बनेको छ भनेर कन्क्लुजन हामीले टेक्निकल्ली निकाल्न सक्छौँ। ल ठिक छ, अब एकचोटि एमएसिडी मोमेन्टममा के छ त अवस्था। एमएसिडीको जुन क्रसओभर आयो निकै लामो समयपछि होइन, यहाँनिर सेल सिग्नल आइसकेपछि यहाँनिर बाई आयो र हामीले चर्चा पनि गऱ्यौँ किन्ने बेला लगभग अब सिनारियो, विशेष गरी हामीले यो तेस्रो दिनको वृद्धिपछि गरेका थियौँ, यो सामान्य प्रफिट बुकिङमा टुङ्गिएपछि होइन, र त्यो अल्टिमेटली भ्यालिड भइसकेको छ। हिस्टोग्राममा बनेको क्यान्डलको साइज पनि हेर्ने हो भने एकदमै स्पाइक भएको हामीले देख्न सक्छौँ। यसको मिनिङ भनेको बजारमा बाइङ मोमेन्टम एकदमै स्ट्रङ छ भनेर हामीले बुझ्नु पर्यो। र एमएसिडीमा अब जबसम्म लाइट ग्रिन क्यान्डल फर्मेसन हुँदैन नि यस्तो खालको, तबसम्म डराउनु पर्ने अवस्था छैन। मजाको एकदमै सकारात्मक र भोल्युमले पनि साथ दिएको रिजनले गर्दाखेरि झन् त्यो सुनमा सुगन्ध भन्छ नि, त्यही खालको सिनेरियो देखियो, एकदमै पोजिटिभ। ल ठिक छ, अब एकचोटि हामी आरएसआईतर्फ पनि जाउँ, के छ त आरएसआईको अवस्था भनेर हेर्ने हो भने आरएसआईमा पनि हामीले जुन अघिल्लो भिडियोमा चर्चा गरेका थियौँ रेसिस्टेन्स 50को एरिया, यसलाई चाहिँ ब्रेकआउट दिएर अगाडि बढिसकेको छ। सो अबको हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ अराउन्ड 58.35, जुन ठ्याक्कै 2660 70 यो 2650 60 यो रेन्जमा हुन जान्छ। सो एउटा अर्को पिओसी एउटा बलियो स्ट्रङ चाहिँ हामीले फर्मेसन भएको देख्न सक्छौँ है अराउन्ड यो रेन्जतिर चाहिँ। ल अब यो ब्लकमा हेर्नु पऱ्यो, त्यस्तो केही रिजेक्सन बजारमा देखिन्छ इन्ट्राडेमै अथवा भने क्लोजिङमा हामी चर्चा गरिहाल्छौँ भिडियोमा पनि मजाले। ल अब सेलिङको इन्डिकेसन चाहिँ लगभग देखियो है भनेर। र एउटा कुरा अब बाइङभन्दा मलाई चाहिँ होइन सेलिङ इम्पोर्टेन्ट हो जस्तो लाग्छ, चर्चा गरिहालौँ। जस्तो हाम्रो स्ट्राटेजी चाहिँ के हो भने होइन, मेरो पर्सनल स्ट्राटेजी चाहिँ अब बजार बढ्दैछ होइन, सर्लक्कै घट्ने भन्ने हुँदैन, गिरावट एकदमै त्यो भीको त उल्टो चुच्चो हुन्छ नि, त्यस्तो बनाएर झर्ने भन्ने हुँदैन। गिरावट हुँदाखेरि अलिअलि सम्हालिने प्रयास गरेको, बायर सेलरको घमासान, त्यसपछि सेलिङ स्ट्रेन्थ भएर चाहिँ तलतिर झर्ने, त्यो ठ्याक्कै रिप्रेजेन्टेसन यस्तो देखिन्छ कि धेरै जस्तो हजुरले हाईमा देख्नुहुन्छ भने होइन, जस्तो यहाँ चाहिँ एकै दिनमा सर्लक्कै तलतिर झऱ्यो होइन, तर धेरै जस्तोमा चाहिँ अब यहाँ त के थियो, यहाँ आन्दोलन के थियो होइन, यहाँनिर त्यस्तै जस्तो हो। अब यहाँ योभन्दा अगाडिको 3000को, त्यसै गरी 3000को हेर्ने हो भने 3-4 दिनसम्म एउटै रेसिस्टेन्स ब्रेक गर्न नसकेपछि तलतिर झर्ने हो। जबसम्म बजारले चाहिँ सस्टेन गर्छ नि, जबसम्म यो 3-4 दिनसम्म एउटै रेन्जमा बस्न सफल हुन्छ अथवा बडी फर्मेसन हुन्छ, हामी वेट गर्छौँ। तर अल्टिमेटली यस्तो विकहरू फर्मेसन हुने, माथि जाने, तोड्न नसक्ने, त्यो खालको सिनेरियो 3-4 दिन दोहोरिन्छ भने क्यास फ्लोलाई प्रायोरिटाइज गरेर एक्जिट हुने हो। ठिक छ, ब्रेकआउट दियो रिइन्ट्री, तर रिस्की होल्ड चाहिँ नगर्ने, त्यो स्ट्राटेजी पनि अप्नाउनु होला है। कुनै स्टकमा फरक सेटअप फर्मेसन हुन सक्छ रेसिस्टेन्सको नजिकै भएको रिजनले गर्दाखेरि। सो हजुरले बाई गरेको स्टकहरूमा यस्तो खालको सेटअप बन्दैछ, माथि जान खोज्दैछ तर सकेको छैन, अलिअलि गिरावटको वेटेज देखियो, त्यसमा अझै ओबिबीमा अलिकति गिरावट देखियो, जस्तो अनब्यालेन्स भोल्युम हेरिहालौँ होइन, यस्तो ओबिबी हेर्दै गर्दाखेरि यस्तो मार्केट चाहिँ साइडवेजमा, तर ओबिबीमा चाहिँ यस्तो गिरावट होइन, यस्तो देखिन्छ भने चाहिँ हामीले सेलिङको लागि हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ हजुरले ख्याल गर्नु होला हजुरले बाई गर्नुभएको स्टकमा। अहिले त एकदमै सकारात्मक छ, अहिले बाइङ नै छ, एकदमै राम्रो छ होल्डिङको लागि। ल अब त्यसो भए हामी एकचोटि हाइकेनेसीतर्फ पनि जाउँ। हाइकेनेसीको पनि यहाँनिर बाई सिग्नल जेनेरेट भएको थियो। हाइकेनेसी हेरेर ट्रेड गर्ने लगानीकर्ताहरूको लागि पनि होइन एकदमै राम्रो एउटा एक लेभलको प्रफिट चाहिँ भइसकेको छ। तर हतारमा हामीले सेल अथवा प्रफिट बुकिङ चाहिँ गरिहाल्ने बेला अहिले देखिँदैन। अराउन्ड यो हाई भनेको 2660-70कै रेन्ज छ, यहाँनिर अलिकति ख्याल गर्नु पऱ्यो। अरू एकदमै सकारात्मक, एकदमै पोजिटिभ देख्न सक्छौँ हाइकेनेसीबाट पनि। अब जहिले नेगेटिभ क्यान्डल फर्मेसन हुन्छ त्यसपछि सेलिङको लागि हेर्दा बेटर हुन्छ है हाइकेनेसीबाट हेर्दाखेरि चाहिँ। ल अब त्यसो भए हामी आज सेक्टर वाइज के छ त अवस्था एकचोटि हेरिहालौँ टेक्निकल्ली पछि होइन, त्यसपछि हामी कमेन्टतर्फ पनि गइहाल्छौँ। जस्तो हेर्ने हो भने आज फाइनान्स 5%ले बढेको छ, त्यसै गरी लाइफ इन्सुरेन्समा पनि 4.5% आसपासमा वृद्धि भएको छ र अरू सेक्टर त लगभग नेप्सेको औसतकै हाराहारीमा। भनेपछि आजको दुईवटा लिडिङ सेक्टर भनेको लाइफ इन्सुरेन्स र फाइनान्स देखिन्छ। अब तत्कालको लागि नन लाइफ पनि अलिअलि सकारात्मक त बन्दैछ, अदर सेक्टर पनि अलिअलि राम्रै मोमेन्टम त दिइरहेको छ, तर सर्ट टर्म ट्रेडिङको पोइन्टबाट हेर्दैछौँ भने लाइफ इन्सुरेन्स जुन हामीले लगभग एक साता अगाडिदेखि नै होइन राम्रो मोमेन्टमको चर्चा गरिरहेका छौँ, यसलाई हेर्न सकियो। र नयाँ भनेको फाइनेन्समा पनि एउटा मोमेन्टम चाहिँ देखिएको छ सर्ट टर्मको पोइन्ट अफ भ्यूबाट। अब हेरौँ एकचोटि सेक्टर वाइजमा के छ त खासमा अवस्था होइन, त्यतातिर हामी गएर हेरिहाल्छौँ। ल एआई चार्टबाटै हेरौँ सो that हामीलाई सजिलो होस्। ल सबभन्दा सुरुमा आजको हट सेक्टर फाइनेन्सबाट सुरु गर्ने हो भने स्पाइक लियो, यहाँसम्मको हाम्रो टार्गेट थियो भनौँ अथवा पहिलो टार्गेट अथवा बलियो रेसिस्टेन्स 2290 2300को जोन, यसलाई तोडेर आज अगाडि बढेको छ। सो एकदमै सकारात्मक देख्न सकियो। तर ख्याल गर्नुपर्ने के छ भने माथिबाट जुन ट्रेन्ड लाइन आएको छ नि यसमा चाहिँ गिरावट, यसमा ठोकिएर गिरावट हुन सक्ने पोसिबिलिटी छ, किनभने योभन्दा अगाडिको एउटा र्यालीमा पनि हामीले यही देखाएको थियौँ, मजाको स्पाइक तर यहाँ तोड्न सकेन होइन, त्यसपछि झऱ्यो। त्यसै गरी भोलिको दिनमा पनि गएर ठ्याक्कै अब यहाँ त पिओसी पनि फर्मेसन भइदियो, योभन्दा अगाडिको हाई होइन, योभन्दा अगाडिको यहाँको लो पनि, त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ यदि 2410को इन्डेक्सतिर आसपासमा गएर यस्तो खालको रिजेक्सन त्यो पनि एक दुई दिनसम्म देखिन्छ भने सेल गर्ने हो हामीले, होइन भने अहिले चाहिँ सेलिङको लागि त्यस्तो हतार गर्नुपर्ने खालको सिनेरियो देखिँदैन है, त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिक छ, के छ एकचोटि अन्तिम इन्डेक्स हेर्ने हो भने ठिकै छ, ल राम्रै छ। अब हामी अर्को सेक्टरतर्फ जाउँ, के छ फाइनेन्सलाई एउटा वाच लिस्टमा राख्न सकिने सेक्टरको रूपमा हेर्न सकियो। लाइफ इन्सुरेन्स के छ त आज हेर्ने हो भने अस्तिको कारोबार दिनमा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको थियो। आजको कारोबार दिन एकदमै इम्पोर्टेन्ट भएको हामीले चर्चा गरेको हुनुपर्छ पक्कै पनि, र रेसिस्टेन्सलाई तोड्दै अगाडि विथ भोल्युम अगाडि बढेको रिजनले गर्दाखेरि मजाले अब फ्रेस बाईको लागि पनि राम्रै अझै है पोजिसन हामीले लिन सक्ने ठाउँ छ। त्यो हिसाबले त लगभग 14,000सम्मको इन्डेक्सको लागि पोटेन्सियल एकदमै सकारात्मक छ भनेर लाइफ इन्सुरेन्सलाई बुझ्न सकियो। Life insurance short term buying पोइन्टबाट अथवा मिड टर्मबाट लङ टर्मबाट होइन धेरै राम्रो फन्डामेन्टल कम्पनीहरू पनि छन्, तिनीहरूलाई हेर्न सकिन्छ। फन्डामेन्टली साउन्ड कम्पनी हेर्ने भने डिभिडेन्डको पनि होइन एकदमै पोजिटिभ सिनेरियो हुनसक्छ। लाइफ इन्सुरेन्सलाई चाहिँ वाच लिस्टमा राख्नु होला। ल ठिकै छ। अब त्यसपछि अर्को सेक्टर भनेको हाइड्रोतर्फ जाउँ, के छ त अवस्था? हाइड्रोले पनि ब्रेकआउट चाहिँ दिएको छ होइन। अब अहिलेको लागि लगभग 3500को टार्गेट हामीले अचिभेबल देख्नु पऱ्यो, तर जुन तरिकाको फाइनेन्समा जुन तरिकाको लाइफ इन्सुरेन्समा हामीले मोमेन्टम स्पाइक देख्यौँ त्यो खालको चाहिँ हाइड्रोमा चाहिँ त्यस्तो देखिएको छैन, रेजिस्टेन्सको नजिकै रहेको पनि अवस्था छ। सो होइन अल्टिमेटली चाहिँ अराउन्ड यो जोनतिरबाट चाहिँ रिजेक्सन हुन सक्ने पोसिबिलिटी चाहिँ छ, तर ख्याल गर्नु पऱ्यो यहाँबाट अलिकति रिजेक्सन हुँदैन, इन्ट्राडेमा सकाएर जान्छ भने चाहिँ यो ट्रेन्ड जुन तल 3 पटकसम्म टच गरिसकेको एउटा भ्यालिड ट्रेन्ड छ यहाँनिर होइन, भ्यालिड ल अलिकति सानो पारौँ यो जुन भ्यालु ट्रेन्ड भइसकेको छ यहाँनिरबाट चाहिँ रिजेक्सन आउने पोसिबिलिटी हुन्छ। त्यो भनेको लगभग 3500को ब्रेकआउट हुन्छ भने 3730सम्म चाहिँ हामीले पोटेन्सियल देख्छौँ। त्यो भनेको निकै राम्रो मार्जिन हो, त्यो हिसाबले हेर्नु पऱ्यो है त। हाइड्रोलाई पनि पोटेन्सियल राम्रै छ, तर एक कारोबार दिन अझै पर्खिने कि के हुन्छ, रियाक्सन होइन, रिजेक्सन आउँछ कि आउँदैन त्यो हेर्न चाहिँ बेटर हुन्छ। नन लाइफ हेर्ने भने रेसिस्टेन्सको नजिकै गइसकेका छौँ हामी। अब यहाँनिर चाहिँ अलिकति रिजेक्सन आउन सक्ने पोसिबिलिटी छ 11,100तिरको आसपासमा होइन। यो एरिया ब्रेक गर्छ, यो इन्टरसेक्सनको एरियालाई ब्रेक गर्छ र फेरि पनि यो च्यानलभित्र इन्ट्री गर्छ भने त मोमेन्टम एकदमै सकारात्मक भनेर हामीले बुझ्न सकिन्छ है। त्यो हिसाबले हेर्नु होला। ल नन लाइफ त अरू त राम्रै छ भनौँ, ठिकै छ, राम्रै छ, सिनारियो पोजिटिभ नै छ अल्टिमेटली। ल यहाँनिर किनेका साथीहरूको लागि चाहिँ सेलिङको माइन्डसेट बनाउने बेला चाहिँ देखिन्छ है। सेलिङको माइन्डसेट भन्नाले पनि सेल गर्न तयारी अवस्थामा चाहिँ रहनुपर्ने खालको सिनारियो देखियो। माइक्रोमा पनि सिनारियो राम्रो छ, मोमेन्टम अलिअलि सकारात्मक समात्दै गएको छ होइन। र अराउन्ड मेरो विचारमा चाहिँ अहिलेको लागि जुन यो ग्याप पछिको ठ्याक्कै ब्लक पनि भयो, भोलि यो रेसिस्टेन्स, भोलि यो पिओसी, यो हेर्दै गर्दाखेरि यो 5030 40 होइन, 5000को यो ठ्याक्कै बिचतिरको रेन्ज 5030 5040को रेन्जतिर चाहिँ रिजेक्सन आउन सक्ने पोसिबिलिटी देखिन्छ अथवा अलिकति सेलिङ आउन प्रफिट बुकिङ चल्न सक्ने सिनारियो छ, किन लगातारको स्पाइक हामीले देखिरहेछौँ। त्यो हिसाबले पनि अलिकति हेर्नु चाहिँ होला है। के छ एकचोटि फिपबाट हेर्ने भने यहाँबाट ठ्याक्कै अघिल्लो राइजलाई होइन अराउन्ड हामी 0.61 भनेको 61%को रेसिस्टेन्सलाई हामीले अलिकति राम्रो रेसिस्टेन्स पनि मान्छौँ, त्यो हिसाबले चाहिँ हेर्नु होला। फिपबाट पनि अलिकति नेगेटिभ नै छ, तर ब्रेकआउट हुन्छ भने फेरि एकदमै क्विक र्याली चाहिँ समात्न सक्छ 5400सम्मको। सो वेट गर्ने, रिजेक्सन आउँछ भने प्रफिट बुकिङ त्यो स्ट्राटेजी अप्नाउनु होला। र यहाँसम्म पुग्दा ठ्याक्कै नेप्सेको पनि अहिलेको पिओसीको रेन्ज 2650-60 पुग्न सक्छ। सो होइन अलिकति बजारमा यस्तो खालको अलिकति गिरावट देखिन थाल्यो भने चाहिँ म्यासिभ सेलिङ आउन सक्ने पोसिबिलिटी हुन्छ कि, त्यो हिसाबले पनि हेर्नु होला। ठिकै छ। ल अब के छ अरू सेक्टरको अवस्था? अरू सेक्टरको अवस्थातर्फ पनि गइहालौँ। जस्तो नन लाइफ पनि हामीले हेरिसकेका छौँ होइन। होटल एन्ड टुरिज्ममा के छ त अहिलेको हेर्ने हो भने अब अलिअलि वृद्धि हुन खोज्दैछ, यसमा त्यो अरू जस्तो त्यस्तो खालको एकदमै एग्रेसिभ चाम चाहिँ हामीले देखिरहेको अवस्था छैन तत्कालको लागि, तर मोमेन्टम चाहिँ राम्रो समातेको छ है, त्यो चाहिँ हेर्नु पऱ्यो हामीले। ब्रेकआउट यो चाहिँ 6400को हुन्छ भने लगभग 6663सम्मको भनेको किन्ने तर्खरमा हुनुहुन्छ होटल्सतिर भने अराउन्ड यो एरियाको ब्रेकआउट पछि सेक्टोरियल 4% जतिको राइज राखेर 4%को टार्गेट राखेर अगाडि बढ्न सक्छौँ। हाई बेटा भ्यालुमा लगभग 6-7%सम्मको गेनको पोसिबिलिटी चाहिँ हामीले देख्न सकिन्छ है। टेक्निकल्ली हेर्दै गर्दाखेरि चाहिँ इन्डिभिजुअल स्टक हामीले हेरिरहेका छैनौँ, सेक्टरलाई हेर्दै गर्दाखेरि चाहिँ सिनेरियो त्यस्तो छ। डेभलपमेन्ट ब्याङ्कमा हेर्ने भने पनि बलियो रेसिस्टेन्सलाई तोडिसकेको अवस्था छ, तर अर्को हाम्रो मेजर रेसिस्टेन्स यही नै छ पिओसीको। सो 5700को एरिया ब्रेक हुन्छ भने चाहिँ 6200सम्मको टार्गेट हामीले मजाले अचिभेबल देख्न सक्छौँ। एक कारोबार दिन अझै वेट गर्ने कि जस्तो खालको सिनेरियो देखिन्छ। अब यहाँ तल किनेका छौँ भने अलिअलि माथि जाँदै गर्दा यो रेन्जमा चाहिँ सेल गर्ने, ब्रेकआउट हुन्छ भने रिइन्ट्री, होइन गिरावट भयो भने त झन् बेटर भइ नै हाल्यो, झन् सस्तोमा किन्न पाइयो, त्यो हिसाबले हेर्न सकियो है त डेभलपमेन्टलाई पनि। अरू त राम्रै छ, अब अरू सम्पूर्ण सेक्टरहरूको सिनेरियो लगभग नेप्सेको औसतमै छ। इन्भेस्टमेन्टले पनि ब्रेकआउट दिएको छ, राम्रो छ मोमेन्टम होइन, बलियो पिओसीको नजिक नजिक जान खोज्दैछ, अझै पनि मोमेन्टम छ, हतारमा सेल गर्नुपर्ने सिनेरियो देखिएन। र कमर्सियल ब्याङ्कतर्फ जाने हो भने चाहिँ रेसिस्टेन्स यसले चाहिँ अलिकति ब्रेकआउट दिन सकेको छैन कमर्सियल ब्याङ्कले चाहिँ होइन। अरूको सेक्टरिकल कम्पेरिजनमा यदि कम्पेयर गरेर हेर्ने हो भने कमर्सियल ब्याङ्क चाहिँ अलिकति सुस्त भन्ने देखिन्छ है हामीले। अब त्यो पनि हो होइन, अब ह्युज क्यापिटलाइजेसनले गर्दा पनि, तर पनि सेम चार्मिङ चाहिँ छैन। जस्तो अरू सबै सेक्टरले स्टकले ओभरअल नेप्से इन्डेक्सले नै यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिँदै गर्दा यसले सकेको छैन, आज नै रिजेक्सन दिइदियो, भोल्युम त्यस्तो स्पाइक छैन भनेपछि लगानीकर्ताहरू कमर्सियल ब्याङ्कतिर त्यति आकर्षित छैनन् भन्ने बुझियो र यो देखिँदै गर्दा सर्ट टर्मको लागि हामीले इन्ट्री गर्दैनौँ। अब मिड टर्मको लागि, लङ टर्मको लागि, डिभिडेन्डको लागि हो भने ठिकै छ, तर सर्ट टर्म क्विक गेन पर्सपेक्टिभबाट चाहिँ हामीले जस्तो अघि देख्यौँ नि हाम्रो के अरे लाइफ इन्सुरेन्स भयो, फाइनान्स भयो होइन, हाइड्रो पनि ठिकै ठिकै छ, नन लाइफमा ठिकै छ ब्रेकआउट हुन्छ भने माइक्रोमा पोटेन्सियल देखियो, यतातिर जान सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा छ ब्रेकआउट हुन्छ भने तर त्यो खालको ब्याङ्किङमा चाहिँ देखिएन, त्यसरी बुझ्नु पऱ्यो। चार्मिङ अलिकति छैन, कमजोर छ भनेर बुझ्न पऱ्यो है त। ल ठिकै छ, त्यसो भए अब हामी एकचोटि हजुरहरूले अघिल्लो भिडियोमा कमेन्ट गर्नुभएको टप कमेन्टहरूलाई चाहिँ एकचोटि सर हेरिहालौँ। ग्लोबल आइएमई किन यत्रो ग्याप बनाएर घट्यो त आज, यसको पनि एनालाइसिस हेरिदिनु न भन्नुभएको रहेछ 3 घन्टा अगाडि अमितजीले। एकचोटि हेरिहालौँ के भएको छ त ग्लोबल आइएमईमा आज। ग्लोबल आइएमईको सायद आज चाहिँ बुक क्लोज डेट थियो जस्तो लाग्यो मलाई चाहिँ होइन, एकचोटि हेरिहालौँ ग्लोबल आइएमईको के छ त। ठिक छ, ग्याप डाउन ओपन भयो, त्यसपछि पनि गिरावट भयो होइन, तलतिर गएको छ। ल भनेपछि पक्कै पनि यसमा चाहिँ लगानीकर्ताले रिजेक्सन गरे भनेर बुझ्न पर्यो है त। के छ भन्दाखेरि डिभिडेन्डको बुक क्लोज थियो, आज नै रहेछ यो नोभेम्बर 2 मा। र क्यास डिभिडेन्ड 8% थियो। अब क्यास डिभिडेन्ड 8% त्यसले क्यासले त एडजस्ट त हुने होइन। अब यसको स्पेसिफिकहरू नै होइन, नर्मल्ली नै गिरावट भयो भन्ने बुझ्नु पऱ्यो। अब बोनस भएको भए पनि एडजस्ट हुन्छ, अब के तलतिर गएर किन एडजस्ट गराउनु भनेर लगानीकर्ताले बेचे होलान् भन्ने हुन्थ्यो, तर क्यास हो त्यो हिसाबले नर्मल नै हामीले मान्न पऱ्यो है त। ठिकै छ। यही बुक क्लोजको एउटा रिजन चाहिँ बुक क्लोजको जस्तो देखियो, तर मेरो विचारमा यो स्पेसिफिक रिजन चाहिँ होइन गिरावटको लागि, नर्मल साइकोलोजिकल रिजन अथवा नर्मल नै अब रिजेक्सन नै भएको थियो यो रेन्जबाट, च्यानलको माथिल्लो रेन्जबाट टच गरेर झरेको थियो, त्यो रिजनले हो। तर ओपनिङ पछिको यस्तो फललाई चाहिँ अलिकति नेगेटिभ नै बुझिन्छ। अझै फल हुन्छ भने अराउन्ड 230तिर चाहिँ हामीले हेर्न सकिन्छ है। यो एडजस्ट चाहिँ हुँदैन, यो अब क्यास डिभिडेन्डमा एडजस्ट हुँदैन, त्यो हिसाबले अब भोलि फेरि 238 भन्दा तल खुल्ने हो कि भनेर चाहिँ ऊ हेर्न परेन है त। ठिकै छ, नर्मल्ली नै मान्न पर्यो ग्लोबल आइएमईलाई चाहिँ। त्यस्तो स्पेसिफिक त न्युज के छ र अरू त होइन, ग्लोबल आइएमईको अरू त्यस्तो न्युज केही छ र? ल अरू त्यस्तो छैन है, ठिकै छ। ल अब हामी अर्को स्टकतर्फ जाउँ। एमइएनको बाई के छ त, बाई जोन के हो त एमइएनको डिटेल्समा भन्नुभएको छ। एकचोटि एमइएनतर्फ हामी गइहालौँ। माउन्टेन्स एनर्जीको चाहिँ के अवस्था छ त भनेर। ल माउन्टेन एनर्जीको हेर्ने हो भने बलियो रेसिस्टेन्समा छ, अलिअलि गिरावट हुन खोज्दैछ। अब हाइड्रोहरू मध्येबाट राम्रै स्टक हो होइन फन्डामेन्टली पनि त्यो हिसाबले, तर टेक्निकल्ली हेर्दै गर्दाखेरि चाहिँ राम्रो रेसिस्टेन्समा हो। सो सेलिङकै अवस्था भन्ने बुझिन्छ है। च्यानलमा छ नि त, च्यानलको अप्पर रेन्जमा त हामीले सेल गर्छौँ, त्यो हिसाबले ठ्याक्कै टच गरेर झरिया 640 त सेलिङकै जोन हो। ब्रेकआउट हुन्छ भने इन्ट्री गर्छौँ 680सम्मको टार्गेट राखेर, त्यो हिसाबले हेर्नु पऱ्यो एमइएनलाई चाहिँ। टेक्निकल्ली अहिलेको लागि आज रेसिस्टेन्समा रियाक्सन आएको छ, एकदमै नर्मल हो। बाई जोन भन्नुभएको रहेछ हजुरको मेन क्वेसन भनेको चाहिँ। अब बाई जोनको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त पर्फेक्ट बाई जोन भनेको त च्यानलको लोवर साइडतिर हुन्छ। अब त्यो सिनेरियो अहिले देखिएन, अलिकति यहाँनिर फल हुन्छ भने 620तिर हेर्न सकिन्छ, 620 15तिर, 615देखि 20को बिचमा एकदमै सकारात्मक। ब्रेकआउट हुन्छ भने अलिकति माथि गएर रिटेस्ट गर्न आउँदै गर्दा 640 50तिर राम्रो ब्रेकआउट हुन्छ भने, गिरावट हुन्छ भने 615, त्यो हिसाबले हेर्नु पऱ्यो एमइएनलाई चाहिँ है। राम्रो छ अरू त एमइएन पनि। अब के छ एकचोटि हामी हाइकेनेसीबाट हेर्ने हो भने बाई सिग्नल जेनेरेट भइसकेको छ, तर अब हाइकेनेसी मात्रै हेरेर पनि हुँदैन होइन। मेन हाम्रो प्रायोरिटी भनेको सपोर्ट रेसिस्टेन्स कुनै होइन टेक्निकल चार्ट इन्डिकेसनहरूमा हुन्छ, त्यो हिसाबले यहाँनिर चाहिँ हाम्रो च्यानल छ र रेसिस्टेन्समा छ र रिजेक्सन पनि खाछ, त्यो हिसाबले चाहिँ हामीले अलिकति प्रफिट बुकिङ चल्यो भनेर बुझ्नु पऱ्यो। ट्रेडरहरूको अलिअलि सेलिङ चलेको छ, तर ब्रेकआउट हुने सम्भावना उच्च छ मोमेन्टम हेर्दाखेरि चाहिँ, त्यसरी बुझ्नु पऱ्यो। ल ठिक छ, त्यस्तो आत्तिनु पर्ने सिनेरियो छैन। गिरावट हुन्छ 615 भन्दा पनि तलतिर आउँछ भने चाहिँ बरु अलिकति त्यसपछि चनाखो हुनुपर्ने हो है त। एचआरएल के गर्ने, 990बाट सुरु गरेको एभरेजिङ गर्दा गर्दा 800तिर छ भन्नुभएको छ। अब 800तिर छ एचआरएल, 1000तिरबाट हजुरले एभरेजिङ गर्न सुरु गर्नुभयो, के गर्ने त अब होइन भनेर हेर्ने हो भने 820को आसपासमा छौँ हामी अहिले त। तर अब यो राम्रो बलियो पिओसीको रेन्जबाट अलिअलि रिभर्सल त भयो होइन, एउटा राम्रो बाइङ पोइन्टबाट किन्ने अवसर हो कि के हो त भन्ने हो भने म चाहिँ मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने जुन तरिकाले एनआरआइसीमा के चलिरहेको छ, एकचोटि एनआरआइसीमा पनि हेरिहालौँ है त। एनआरआइसीमा राम्रै मोमेन्टम देखिएको छ होइन, एचआरमा पनि अस्तिसम्म राम्रै नै सिनारियो थियो, आन्दोलनपछिको नन लाइफ र रिइन्सुरेन्समा अलिकति धक्का त पुगेको छ, त्यसलाई अब मास सेन्टिमेन्टलाई हेर्ने हो भने अझै सकारात्मक देखिँदैन, सो वेट गर्न सकियो। तर लङ्गर टर्मको लागि हेर्दैछौँ भने चाहिँ इन्ट्रीको लागि त्यस्तो नेगेटिभ देखिँदैन है। 900को टार्गेट राखेर अगाडि बढ्दा चाहिँ ठिकै छ। भनेको यहाँनिर इन्ट्री गर्दैछौँ भने अराउन्ड 9-10%सम्मको गेनको पोसिबिलिटी चाहिँ राम्रै छ। अलिकति फल हुन्छ भने यो रेन्जतिर 800तिर चाहिँ एभरेज गर्दा ठिकै हो। अब माथिदेखि एभरेज गर्दै जानु भएको छ भने अझै अमाउन्टहरूसँग छ भने चाहिँ डब्लुसिसी त माथि नै होला नि त अहिलेको प्राइसभन्दा त, त्यो हिसाबले एभरेजले नै अलिकति मिडल टर्ममा चाहिँ जित्छ कि जस्तो लाग्छ है मलाई, त्यो हिसाबले चाहिँ हेर्न पऱ्यो। ल न्यादीको टार्गेट कति राख्दा हुन्छ हेरिदिनु पऱ्यो। अहिलेको प्राइसमा किन्ने बेला हो कि बेच्ने बेला हो भन्नुभएको रहेछ, के हो त भनेर एकचोटि हेरिहालौँ। न्यादीको टार्गेट कति राख्ने र अहिलेको प्राइसमा किन्ने कि बेच्ने खालको सिनेरियो देखिन्छ त। एकचोटि न्यादी हेर्ने हो भने हाइड्रो त अलिकति सकारात्मक नै छ, तर न्यादी स्पेसिफिक चार्ट जहिले पनि ठिक छ, सुरुमा त अब सेक्टरको सिनेरियो हेर्दा भयो होइन, तर मेन प्रायोरिटाइज बाइङ सेलिङको लागि चाहिँ अलि स्पेसिफिक स्टकलाई दिनु होला। र अहिलेको स्पेसिफिक स्टक हेर्दै गर्दाखेरि च्यानल त ब्रेक गर्यो तर रिटेस्टको क्रममा छ, भनेको यो एउटा रिटेस्टिङ अथवा क्लियर कट रिजेक्सन दुइटामा एउटा परिणत हुन्छ। रिटेस्टिङ हो जस्तो हजुरलाई लाग्छ अथवा एउटा बलियो पिओसीको रेन्ज हो, अब यस्तो च्यानललाई ब्रेकआउट दियो अगाडि बढ्यो ग्यापसहित, त्यो पनि भोल्युम पनि ठिकठाक नै आएको छ भन्ने हजुरलाई लाग्छ, अथवा अलिकति डब्लुसिसी माथि छ भने एभरेज गर्दा पनि ठिकै छ, लगभग 400को रेन्जतिर होइन, राम्रै हो। यहाँबाट फेरि बाउन्स हुने पोसिबिलिटी छ, अलिकति रिस्की बाई गर्ने हो भने, होइन भने जबसम्म 430 क्लियर कट क्लोजिङको बेसिसमा तोडेको कन्फर्मेसन आउँदैन तबसम्म वेट गर्नुहोस् र यहाँनिर बाई गर्दै गर्दाखेरि चाहिँ लगभग 500सम्म हामीले वेट गर्न सकियो। त्यो हिसाबको स्ट्राटेजी बनाउनु होला भन्छु है म चाहिँ। यहाँबाट यहाँसम्म भनेको अराउन्ड 18% गेनको पोटेन्सियल चाहिँ हामीले देख्न सक्छौँ यो रेन्जबाट। 430 ब्रेकआउट हुन्छ, एग्रेसिभ इन्ट्रीको लागि हेर्न सकियो है। अहिलेको सिनेरियो हाइड्रो हेर्दै गर्दा पर हाइड्रोले फेरि रिजेक्सन दियो अहिलेको अघि जस्तो सेक्टोरियलबाट भने फेरि फल हुनसक्छ, त्यसलाई अब हजुरले हेरेर होइन इन्ट्राडेमा लिनु होला। र क्लियर कट डिसिजनको पोइन्ट भ्यूबाट चाहिँ यो ब्लकमा रहन्जेलसम्म चाहिँ वेट नै गर्दा बेटर भन्छु म चाहिँ है त। कि त यो 398 400भन्दा तलतिर किन्नुहोस् 400को आसपासमा, कि त 430भन्दा माथि किन्नु होला, त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल, ऊर्जाको के छ हेरिदिनु पर्यो भन्नुभएको छ, एकचोटि ऊर्जातर्फ हामी गइहालौँ। र ऊर्जा हेर्ने हो भने अब एकदमै सकारात्मक आज त होइन वृद्धि देखिन्छ। अब अहिलेको लागि त अब टार्गेट अराउन्ड यो त अचिभेबल नै हामीले मान्न सकियो। त्यो हिसाबले लगभग 250-55सम्म त हामीले देख्छौँ नै, 255 जतिको टार्गेट राखेर हेर्दा ठिकै छ भनेर बुझियो है त। बलियो पिओसी त यहाँ छ, तर आजको स्पाइक के हो यो अन्तिमको त होइन नि, एकचोटि चेकआउट गरिहालौँ है। अन्तिमको हो भने चाहिँ सस्टेन हुने अलिकति सम्भावना अलिकति कम नै हुन्छ, अन्तिमको होइन। सो ठिकै छ भनेर बुझौँ अहिलेको लागि चाहिँ। 245 ब्रेकआउट दिन्छ भने 55-60सम्म त्यस्तो डराउनु पर्ने खालको सिनेरियो छैन, वेट नै गर्दा हुन्छ। ब्रेकआउट दिन्छ भने मात्रै, तर फेरि भोलि यही एरियाबाट ब्रेकडाउन हुन्छ भने फेरि यो 240 भन्दा तल नआउँदै 45तिर 46तिर गर्ने अनि तलतिर झर्ने सिनेरियो देखिन्छ भने स्टप लस अथवा स्टप लस भन्नाले प्रफिट बुकिङको लागि हेर्दा पनि ठिकै हुन्छ। एमएचएलको हेरिदिनु पऱ्यो भन्नुभएको छ, एकचोटि एमएचएलतर्फ हामी गइहालौँ, के छ त मन्दाकिनीको अवस्था। मन्दाकिनी हेर्ने हो भने पनि हाइड्रोमा राम्रो छ है, हाइड्रोमा चाहिँ सिनेरियो राम्रै देखिया छ अहिले तत्कालको लागि। र अब यो त लगभग 1100 पुगेको स्टक होइन, 500मा झरेको छ, च्यानल पनि ब्रेकआउट दियो। सो अहिलेको लागि धेरै माथि फेरि 1000को टार्गेट होइन, लगभग 520सम्मको टार्गेट चाहिँ हामीले अचिभेबल देख्न सक्छौँ। 520-30सम्म चाहिँ गेनको पोसिबिलिटी देखिन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो है त एमएचएलको लागि चाहिँ स्पेसिफिकल्ली। ल ठिक छ, बाइङ मोमेन्ट एउटा बाइङ वाचेसमा राख्न सकिने स्टक चाहिँ हामीले देख्न सक्छौँ है। एमएचएललाई चाहिँ एउटा बाइङ वाचेसमा राख्न सकिन्छ। अझै पनि इन्ट्री गर्ने हो भने यसमा चाहिँ अराउन्ड भनौँ 10% जतिको पोटेन्सियल गेन चाहिँ हामीले देख्न सक्छौँ। साहस बुम बुम भन्नुभएको छ, साहस ऊर्जाको एनालाइसिस ल ठिक छ, अल टाइम हाई बनाउला त मोमेन्टम राम्रै छ भन्नुभएको रहेछ। अल टाइम हाई के गर्ला त एकचोटि हेरिहालौँ है त साहसको अवस्था। ल एकदमै राम्रो स्पाइक थियो, तर जुन यो रिजेक्सनको एरिया थियो बलियो रेसिस्टेन्स पिओसी योभन्दा अगाडिको हाई यहीँबाट रिजेक्सन दिएको छ। हल्का फल हुन्छ भने हामीले इन्ट्रीको लागि अगाडि हेर्न सक्छौँ ट्रेडरहरूको होइन। एउटा सेलिङ गर्ने पोजिसन थियो, यो ब्लक थियो, यहाँनिर सेलिङ आयो, सामान्य कुरा होइन, त्यो हिसाबले हेर्न पऱ्यो। तर यसको मिनिङ फेरि अब त माथि नै जाने हो, अब क्लियर कट किनौँ भन्ने एउटा कन्फर्मेसन चाहिँ हुँदैन, त्यो पनि ख्याल गर्नु पऱ्यो। सर्ट टर्मको लागि हजुरले यस्तो बेलामा 5 डेज एमएको सहायता लिन सक्नुहुन्छ। जस्तो 5 days MA, 5 days moving average हेर्नुहोस्, 5 डेज एमएको ब्रेकडाउन हुन्छ भने सेलिङको लागि हेर्नुहोस्, 5 डेज एमएभन्दा माथि छ जबसम्म तबसम्म डराउनु पर्ने सिनेरियो भने जस्तो यहाँनिर इन्ट्री गर्नु भएको छ भने डराउनु परेन है। अब भोलि नै इन्ट्री गर्दा पनि भयो, फेरि किन्दा पनि भयो, नयाँ बाई गर्दा पनि भयो रिस्क लिएर। तर यदि बजारले होइन साहसले यो एमएलाई ब्रेकडाउन दिएको कन्फर्मेसन आउँछ भने त्यसपछि फेरि होल्ड गर्नु भएन, कि त 5 डेज एमएलाई हेर्नु पऱ्यो एकदमै सर्ट टर्ममा एग्रेसिभ हो भने, होइन भने जुन यहाँ अर्को हामीले ट्रेन्ड लाइन देखिरहेका छौँ होइन, यो ट्रेन्ड लाइनको ब्रेकडाउन चाहिँ म्याक्सिमम् स्टप लसको रूपमा भनेको अल्टिमेटली यो ब्रेकडाउन भएपछि चाहिँ होल्डमा गर्दै गर्दिनँ भन्ने हिसाबले ट्रेडिङको लागि अगाडि बढ्न सक्छौँ। ट्रेडिङमा यो एउटा डिसिजन चाहिँ मेकिङ चाहिँ हुनैपर्ने हुन्छ, होइन भने लामो समयसम्म होल्डिङमा जान सकिन्छ, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। ऊर्जा हामीले हेरिसकेका छौँ। एचडिएलको अवस्था के छ भन्नुभएको छ, एकचोटि एचडिएलतर्फ हामी गइहालौँ। सरी एचडिएल चाहिँ भन्नुभएको थियो, एनएसडिएल चाहिँ होइन। र हिमालयन डिस्टिलरीको के छ त अवस्था भन्यो भने बलियो रेसिस्टेन्समा गएर ठोकिएको अवस्था छ अहिलेको लागि। अब यस्तो बेलामा बाइङको लागि चाहिँ अलिकति होइन रिस्की नै मानिन्छ रेसिस्टेन्स, किनभने पहिलो प्राथमिकता ट्रेन्ड लाइनलाई दिँदै गर्दाखेरि चाहिँ र ट्रिपल टच पनि भइसकेको छ। सो हल्का फल हुन्छ भने चाहिँ मेरो विचारमा 1380तिर इन्ट्री गर्ने हो भने ठिक छ। रिस्की इन्ट्री भयो यो चाहिँ, अब बेस्ट भनेको त यो तल हो, यहाँसम्म अहिले स्ट्राटेजी हुँदैन। त्यो हिसाबले अराउन्ड 1380भन्दा तल 1370देखि 80को बिचमा चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। तर एउटा यो गिरावटमा इन्ट्री गर्ने हो भने होइन भने 1400भन्दा माथि, 1410भन्दा माथि यो ब्लकलाई क्लियर कट ब्रेकआउट दिइसकेपछि 1460सम्मको टार्गेट राखेर फर्स्ट टार्गेट र त्यसपछि 1540सम्मको सेकेन्ड टार्गेट राखेर हामी अगाडि बढ्न सक्छौँ। एचडिएललाई चाहिँ रेसिस्टेन्समा छ, रिजेक्सन खाएको छ, सो वेट गर्दा बेटर हुन्छ जस्तो लाग्छ है त्यो हिसाबले। आरएसडिसीको 620मा बाई है 620को डब्लुसिसी छ, के गर्ने त भन्नुभएको छ। आरएसडिसी 620 ल आरएसडिसी लघुवित्त हेर्ने हो भने चाहिँ रेसिस्टेन्समा छ है, क्लियरली देखिन्छ रेसिस्टेन्समा छ, गिरावट हुने 670तिर रिजेक्सन आउने पोटेन्सियल एकदमै हाई छ र आज पनि रिजेक्सन आइसकेको छ। हजुरको बाइङ 620मा हो र अहिले हामी छौँ 660को आसपासमा होइन, 670तिर बलियो रेसिस्टेन्स छ भने एउटा सल्लाह चाहिँ होइन मैले के दिन सक्छु, किनभने यो च्यानलमा मुभ भइरहेको छ मेनली अहिले होइन, यो स्पाइक छोडेर हेर्ने हो भने त्यो हिसाबले एउटा अपर्च्युनिटी, किनभने प्रफिटमै हुनुहुन्छ, त्यो हिसाबले 670 75तिर एक्जिट गर्ने ठिक छ। ब्रेकआउट दिन्छ भने अथवा अब यो माथिको रेन्जमा इन्ट्राडेमा मार्केट डेप्थ हेरेर होइन र अराउन्ड 685 भन्दा माथितिर जान्छ भने चाहिँ रिइन्ट्री गर्ने 730को टार्गेट राखेर, त्यो गर्दाखेरि चाहिँ रिस्क मिनिमाइजेसन पनि भयो र बेटर प्रफिट होइन प्रफिट बुक पनि भयो। रेजिस्टेन्स ठ्याक्कै 2650 60तिर रिजेक्सन आउँछ भने यो स्ट्राटेजी अप्नाउँदा चाहिँ आरएसडिसीमा बेटर छ। एउटा यो त अब वाचेसमा राख्न सकिने स्टक त छँदैछ है आरएसडिसी त। एमकेजेसी हेरिदिनु न 625को बाई छ, डब्लुसी 625को डब्लुसिसी छ भन्नुभएको छ। एक्चुअली 625मा हो भने 594मा हामी अहिले छौँ है, एमकेजेसी नै भन्नुभयो हो। ल ठिक छ, त्यसो भए ठिक छ, रिकभर भइरहेको छ, त्यस्तो आत्तिन परेन। ब्रेक इभनमा चाहिँ हजुरले एक्जिटको अपर्च्युनिटी पाउनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो रेन्जबाटै हल्का फल हुन सक्ने पोटेन्सियल एउटा सिनारियो देखिन्छ अहिलेको लागि मैलिङ खोलामा चाहिँ। ठिक छ, राम्रो च्यानलमा मुभ भइरहेको, तर ब्रेक हुन्छ भने फेरि लगभग 700को टार्गेट फेरि अचिभेबल छ है। त्यो हिसाबले हेर्नु होला, वेट गर्नुहोस्। यस्तो खालको विक 3-4 दिन फर्मेसन हुन्छ भने सेल गर्नु होला। एकै दिनमा डराउनु, यहाँ जाने बित्तिकै बेच्न परेन, त्यहाँ गएपछि रिजेक्सन हुन्छ होइन, त्यहाँ गएपछि विक फर्मेसन भयो, एक दुई दिनसम्म पनि तोड्न सकेन भने चाहिँ हजुरले 620 30तिर चाहिँ 20देखि 30को बिचमा चाहिँ सेलिङ गरेर प्रफिट बुकिङ गर्दा बेटर हुन्छ भन्ने चाहिँ देखिन्छ। एनएलजीको के छ त अहिलेको? बुलिङ्गर ब्यान्ड एमएसिडी राम्रो छ, लङ टर्मको लागि 10,000 जति उठाउनु पर्ला जस्तो लाग्यो भन्नुभएको छ। 10,000 कित्ता भन्नुभएको हो कि के हो होइन। ठिक छ, एकचोटि हेरौँ अब एनएलजीको के छ त अहिलेको अवस्था। ल ठिक छ, राम्रै छ त सिनारियो, च्यानल ब्रेक गरेको छ होइन, सिनारियो ठिकै छ, राम्रै छ भनौँ अहिलेको लागि त। ल तर क्लियर कट बाई चाहिँ भन्न मिल्दैन, तर पनि मोमेन्टम राम्रै छ। लगभग 770सम्मको चाहिँ हामीले अचिभेबल देख्न सक्छौँ। लङ टर्मको लागि के गर्ने भन्नुभएको छ? लङ टर्मको लागि चाहिँ हामीले टेक्निकल मात्रै भन्दा पनि फन्डामेन्टल्ली के कस्तो छ होइन, कम्पनीको सम्पूर्ण नोटिसहरू हामीले डिटेलमा हेर्न पर्ने हुन्छ। अब त्यो हेर्दा भिडियो लामो भइसकेको छ, आज त्यतातिर गएनौँ। हजुरले एकचोटि मेरो लगानी अथवा अरू कुनै होइन साइटमा गएर एनएलजीको बारेमा होइन अनाउन्समेन्टहरू के कस्तो छ, सिनारीहरू त्यहाँ यस्तोमा हेर्न सक्नुहुन्छ होइन। र टेक्निकल्ली मात्रै हेर्ने हो भने चाहिँ लङ टर्मको लागि त अब पुरै बियरिस चलिरहेको छ, अघिल्लो हाई पनि ब्रेक गरेको छैन। अहिले नै तत्कालै लङ टर्मको लागि चाहिँ त्यस्तो होइन, सर्ट टर्मको सोचेर अगाडि बढ्नुहोस्। सर्ट टर्ममा सकारात्मक हुन्छ भने ट्रेल गर्दा गर्दै लङ टर्म अथवा भनौँ अब एस होइन त्यो प्रफिट बुक गर्दै अगाडि बढ्दा हुन्छ, त्यो चाहिँ भन्छु म। लङ टर्मको लागि चाहिँ त्यस्तो अलि बेटर देखिएन टेक्निकल्ली पनि र फन्डामेन्टल्ली पनि हेर्दै गर्दाखेरि होइन। र त्यही नै हो, टेक्निकल्ली त अलिकति रिस्की नै छ अहिलेको सिनारियो त, क्लियर कट। अब मिड टर्ममा नेगेटिभ नै चलिरहेछ भने सो वेट गर्नुहोस् भन्छु म, कि त सर्ट टर्मको लागि हेर्नुहोस् है, त्यो चाहिँ हुन्छ। ठिकै छ, राम्रै छ, अरू त त्यस्तो पनि होइन। ल बरु फल हुन्छ भने चाहिँ अराउन्ड 680तिर हजुरले बाइङको लागि हेर्न सक्नुहुन्छ है। एकदमै राम्रो लाग्यो स्टक चाहिँ, सेटअप चाहिँ। एनएमआइसीको टार्गेट 1330को के छ भन्नुभएको छ। एनएमआइसीको 1330लाई के गर्न सकिन्छ एकचोटि हेरिहालौँ। एनएमआइसी 1330 किन्नुभयो, 1405 च्यानलभित्र इन्ट्री गरिसकेको छ, डराउन परेन, वेट गर्नुहोस्। फल हुन्छ भने पनि हजुरले 1340 भन्दा तल गएपछि ब्रेक गर्न सक्नुहुन्छ, ब्रेक इभनमा एक्जिट हुन्छ, सो डराउन पर्ने सिनारियो छैन। अराउन्ड मेरो विचारमा चाहिँ 1610-12सम्मको पोटेन्सियल छ, 1600को टार्गेट राखेर अगाडि बढ्न सकिने सिनारियो देखिन्छ। एनएमआइसी, क्रेस्ट होइन, यिनीहरू त चलि नै रहेका छन् अहिले, सो राम्रो छ सिनारियो त्यो हिसाबले। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या लेटेस्ट जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। धन्यवाद।